सारा जनहरूले कली नै प्राप्त नहुने, यो संसारमा कली त्यति बेर प्राप्त हुन्छ, घर घरमा कली त्यति बेर आउँछ जति बेर हामीले परमात्माको दिव्यतालाई बिर्सिँदछौँ, परमात्माको माङ्गल्यमय शोभालाई बिर्सिन्छौँ, भगवानको माङ्गल्य ऐश्वर्य लावण्यमय स्वरूपभूत आनन्दलाई बिर्सिँदछौँ। यसरी आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द नै सम्पूर्ण प्राणीहरूको परम कल्याणको विषय हो। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। हैन? आनन्द नै परमात्मा हो, आनन्द नै सुख हो। त्यो आनन्दका लागि बाहिरका विषयहरूलाई परित्यज्य गर्नुपर्दछ। शौनकादिक ऋषिहरूका प्रवर 88,000 ऋषिहरूमा प्रवर शौनकजीले जुरुक्क उठेर ती महामुनिहरूलाई प्रश्न गर्नुहुन्छ, हे महामुनि, ती चाण्डाली श्रीमती को आख्यान कस्तो थियो त? किन त्यस्तै भइन्? महामुनिले आज्ञा हुन्छ, हेर, सारै प्रकारका दुष्ट दलन, दुष्ट बुद्धि भएकी, दयाभाव नभएकी र परमात्माको त्यो दिव्यतामा बाहिरको कुनै पनि वस्तुहरू याचना गर्न भनेको मरे तुल्य हुनुहुने, जप ध्यान कर्मनिष्ठ तिनी बलि नाम गरेका ब्राह्मण हुनुहुन्छ, तर श्रीमती भने कुलटा पनि। के कारणले यस्तो हो भन्दाखेरि म उल्टो मात्रै काम गर्छिन्, सुल्टो भनेको कहिल्यै पनि गर्दिनन्। तर एक दिन हे शौनकजी, तपाईँहरूलाई म भन्दछु, एक दिन गणेश नाम गरेका योगी आउनुभयो र उहाँले भन्नुहुन्छ, तपाईँको खिन्न मुद्रा हे ब्राह्मणदेव किन छ, किन खिन्न मुद्रा आउनुभएको छ? ब्राह्मणदेवले आज्ञा हुन्छ, मलाई सम्पत्तिको अभाव छ, सारा सम्पदाहरू भोलि श्राद्धको पुण्य कर्म आएको छ, श्राद्धको पुण्य तिथि प्राप्त भएको छ, तर के गर्नुहोस्, मेरी गृहवधू कुलटा छ, उल्टो मात्रै काम गर्दछ, सुल्टो गर्दै गर्दिन। सम्पत्ति अभाव भयो भन्छ, एकदम नराम्रो कटु वचन मात्रै बोल्दछ, सुन्नै मन लाग्दैन। त्यसैले हे महामुनि, त्यो कटु वचन यदि नराम्रो छ, अब भोलिको कर्म कसरी गर्नु? उहाँले भन्नुभयो, आहा, कति सौभाग्यशाली दिव्यमय तिम्री श्रीमती रहेछन्, कल्याणमयी रहेछन्। त्यस्तो उल्टो मती भएका जनहरूलाई पनि हामी उल्टो मतीद्वारा नै कार्य सम्पादन गराउन सकिन्छ, ज्ञान दिन सकिन्छ। त्यसो हुनाले अब श्राद्धको तिथि जब आउँछ, हे ब्राह्मणदेव, त्यो दिन तपाईँले ठिक्क उल्टो भन्नुहोस्, राम्रा ब्राह्मणहरूलाई नबोलाउनु, वेद पाठ नगर्नु, चण्डी पाठ नगराउनु, राम गीता पाठ नगराउनु, शुभमय कार्य गर्दै नगर्नु, मिठा मसिना पकवान नबनाउनु, उन्मत्त भएर बाटामा चाहिँ हिँड्नु, राम्रा लुगा लाउँदै नलगाउनु, पितृहरूलाई तर्पण नदिनु, पिण्डदानहरू गर्दा छेउमा गएर बस्दै नबस्नु, पितृहरूलाई आरती गर्दै नगर्नु, आएका जनहरूलाई भोजन नगराउनु, यस्तो उल्टो भनिदिनुहोस्। उहाँले यस्तै भन्नुभयो। तिनी गृहवधुले भोलि बिहानै चाँडै उठेर सारा घर पोत्न लागिन्, सफा सुग्घर गरिन्, पितृलाई नबोलाउनु भनेको थियो, हेर मेरा पितृ हो, चाँडै आउनुहोस् भनेर बोलाउन थाले। आश ब्राह्मणहरू पनि उत्तम उत्तम वेद पाठ जानेका, शास्त्रज्ञ मर्मज्ञ भएका ती जनहरूलाई बोलाउनु भयो र उहाँले हे महामुने, तपाईहरू भोजन गर्नुहोस् भनेर उत्तम उत्तम प्रकारका पकवान, रम्बा फलम निर्मलम, राम्रा राम्रा फलहरू, मिठाईहरू भोजन गराउनु भयो। यथेष्ट भोजन गराएर आशीर्वाद लिनुभयो। श्राद्धको सम्पन्न पनि भइरहेको थियो। अब श्राद्ध सकियो, साह्रै राम्रो पूजा गरी भनेर ल यो लगेर कि गौलाई खुवाएर आउनु, नभए खोला नाला तडागमा लगेर विसर्जन गरेर आउनु भनेर पठाएको। अब सुल्टो भन्ने छ, बुद्धि आयो होला भनेर लगेर थपक्क थपक्क लगेर पाइखानामा लगेर फालिदिए। त्यसैले कुलटाहरूको कुरा के गर्ने? कुलटा बुद्धि भएको जीवहरूले जहिले उल्टो बाटो हिँड्दछन्। त्यसैले विरक्त भएर हिँडेका तिनी बलि ब्राह्मणले, हे शौनक, आज सारा प्रकारको सम्पदा प्राप्त गर्नुभयो। त्यसैले विरक्त नै धन हो, वैराग्य नै धन हो। विरक्त शिरोमणि तिनी ब्राह्मणले आज साक्षात लक्ष्मी नारायणको अनुग्रह प्राप्त गर्नुभएको छ, सारा सिद्धिहरू प्राप्त गर्नुभएको छ र सम्पूर्ण प्रकारका आफ्ना माङ्गल्यमय स्वभावहरूलाई परमात्माका गतिमा अर्पण गर्नुभएको छ। दुःख दलनहरू समाप्त हुँदै गइरहेका छन्। माङ्गल्यमय ब्रह्म सौख्यको गति प्राप्त भएको छ र सर्वदा कोजाग्रतका दिन आउँदाखेरि हामी सम्पूर्ण प्राणी मात्रले सारा सिद्धिका लागि कार्य परिपूर्णताका हेतु लक्ष्मीपति नारायण साक्षात भगवती लक्ष्मी महारानीको श्री प्रतिमा स्थापना गरेर व्रत लिनुपर्दछ। रात्रिका समयमा जागराम बस्नुपर्दछ। भगवानको कुनै न कुनै रूपमा प्रभु सवारी भइबक्सेर ती प्राणीहरूका सारा दुःखहरूलाई मेटाएर आनन्दत्व, धर्म अर्थ काम मोक्षका गतिहरू प्रदान गरिबक्सिन्छ भन्ने यस्तो दिव्यमय स्वभाव शौनकादि महामुनिहरूलाई ती ऋषिहरूले बताउनु भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।